नमस्कार साथीहरू, हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। समसामयिक सामान्य ज्ञान, समसामयिक घटना 2081 दशौं एपिसोड लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ र यो भिडियो सामान्य ज्ञान, जीके, हाजिरी जवाफ प्रतियोगितामा भाग लिने साथीहरूका लागि, विद्यार्थीहरूका लागि पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ। साथै भिडियो लोकसेवा, शिक्षकसेवा, ब्याङ्क तथा वित्तीय संस्था, सेना, प्रहरी, विद्युत प्राधिकरण लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका लागि तयारी गर्नेहरूका लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसभन्दा अघिका करेन्ट अफेयर्सका एपिसोडहरू हेर्नुभएको छैन भने तिनका लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। सुरु गरौँ यस एपिसोडका महत्त्वपूर्ण प्रश्न, घटना, सामान्य ज्ञान तथा तिनका उत्तरहरू। पहिलो प्रश्न रहेको छ, नेपालको कूटनीतिज्ञ इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? सही जवाफ हो विक्रम सम्वत 2081 पुस 18 गते। 2015 सालमा अधिकृतबाट परराष्ट्र सेवा प्रवेश गरेकी शाह नेपालको परराष्ट्र सेवाकी प्रथम महिला अधिकृत हुँदै ढाका स्थित नेपाली राजदूतावासमा प्रथम महिला कार्यवाहक राजदूत भएकी थिइन्। 2044 सालमा उनी भारतका लागि राजदूत नियुक्त भएकी थिइन्। उनी चर्चित बैंकर अनिल केसरी शाहकी आमा हुन्। दोस्रो प्रश्नतिर लागौँ। नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? पहिलो महिला अध्यक्ष भनेर बुझौँ र यसको सही जवाफ रहेको छ वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा। महासङ्घको 2081 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको। अर्को प्रश्नतर्फ लागौँ। 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी को हुन्? उनको नाम रहेको छ गुकेश डोम्माराज। उनी भारतका रहेका छन्। सन् 2024 डिसेम्बरमा सिङ्गापुरमा भएको प्रतियोगितामा उनले सो उपाधि जितेका हुन्। हामीले यहाँहरूको अध्ययनलाई सहज हुन्छ भनेर फोटाहरू राखेका छौँ र यो फोटो चाहिँ पढाइलाई सहज बनाउने, बुझ्न अझै सहज हुन्छ कि भनेर राखिएको मात्र हो, अन्यथा नलिनुहोला। अर्को प्रश्नतर्फ लागौँ। बालगायक सचिन परियारको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 पुस 18 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? यो चाहिँ 2081 पुसमा सम्मान गरिएको हो। दीपक विश्वकर्मा, उपप्रमुख नीलकण्ठ नगरपालिका धादिङ। अब हेन्ली पासपोर्ट सम्बन्धी प्रश्न हेरौँ। हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? सही जवाफ हो 101औँ स्थानमा रहेको छ। हेन्ली पासपोर्ट इन्डेक्स, हेन्लीले सार्वजनिक गरेको सन् 2025को पासपोर्ट इन्डेक्सको विश्व वरीयताको शीर्ष स्थानमा सिङ्गापुर र दोस्रो स्थानमा जापान रहेको छ। अर्को प्रश्न, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ अर्थात् गहिरो खोतल्ने कार्य कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 पुस 17 गते। 81 वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङ कार्य पुस 17 गते सकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? सही जवाफ हो 13 प्रतिशतले। सन् 2023मा 10,14,882 पर्यटक नेपाल भ्रमणका लागि आएका थिए भने सन् 2024मा 11,47,567 पर्यटक नेपाल भ्रमणका लागि आएका थिए। अब पर्यटक आगमनका हिसाबले प्रमुख राष्ट्रहरू हेरौँ हामी। पहिलो भारत, दोस्रो अमेरिका, तेस्रो चीन र चौथोमा बेलायत रहेको छ। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14। विक्रम सम्वत 2081 पुस 16को मन्त्रिपरिषदको निर्णय गरेर माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाइने भएको हो। त्यसपछि अर्को प्रश्न रहेको छ कन्भोकेसन सम्बन्धी। त्रिभुवन विश्वविद्यालय स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? यो रहेको छ 50औं दीक्षान्त समारोह र 50औं दीक्षान्त समारोह विक्रम सम्वत 2081 पुस 13 गते भएको थियो। दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको हो?
विक्रम सम्वत 2081 पुस 8 गते। चुरियामाई सुरुङ मार्गको डिजाइन र निर्माण कार्य इन्जिनियर ब्रिगेडियर कर्नेल दिल्ली जङ्ग थापाको नेतृत्वमा विक्रम सम्वत 1974मा सुरु भएको थियो। तत्कालीन समयमा सुरुङ बनाउन 2 वर्ष लागेको बताइन्छ। इतिहासकार टोनी हेगनका अनुसार सो सुरुङ मार्ग दक्षिण एसियामै पहिलो भएको उल्लेख गरिएको छ। अर्थात् यो सुरुङ मार्ग चाहिँ दक्षिण एसियाको पहिलो सुरुङ मार्ग रहेको छ र यसलाई सर्वसाधारणका लागि विक्रम सम्वत 2081 पुस 8मा खुल्ला गरिएको हो। पुनर्निर्माण कार्य सम्पन्न गरी सो सुरुङ मार्ग 81 पुस 8 देखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गर्यो? विक्रम सम्वत 2081 माघ 1 गते। नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2081 पुस 16 गते। नेपाल प्रिमियर लिग घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग NPL को उपाधि जित्न सफल टिम कुन हो भनेर सोधिएको छ। सही जवाब छ जनकपुर बोल्ट्स। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर NPL को पहिलो च्याम्पियन बनेको हो। च्याम्पियन जनकपुर बोल्ट्सले ट्रफीसँगै 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रनको स्कोर तयार पारेको थियो। विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? 28,500 मेगावाट। विक्रम सम्वत 2081 पुस 16 को मन्त्रिपरिषद बैठकले सो मार्गचित्र स्वीकृत गरेको हो। सन् 2035 सम्ममा 15,000 मेगावाट विद्युत भारत, बङ्गलादेश र चीनमा निर्यात गर्ने लक्ष्य राखिएको छ। उत्पादित विद्युतमा 13,500 मेगावाट विद्युत नेपालमै खपत गर्ने लक्ष्य रहेको छ भने हाल नेपालमा बढीमा 2200 मेगावाटसम्म विद्युत खपत हुने गरेको छ। मार्गचित्र अनुसार सन् 2035 सम्ममा भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको छ भने अहिले भारतमा वर्षामा 1000 मेगावाटसम्म विद्युत निर्यात हुने गरेको छ। सन् 2035 सम्म प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्य लिएको छ। हाल नेपालको प्रति व्यक्ति खपत प्रति वर्ष 410 युनिट रहेको छ। अहिले नेपालमा भएका सब स्टेसनहरूको क्षमता 2500 MVA छ। 2035 सम्ममा 40,000 MVA क्षमताको सब स्टेसन बनाउने लक्ष्य राखिएको छ। विद्युत विकास मार्गचित्र 2081। हाल देशभर 7000 किलोमिटर सर्किटको प्रसारण लाइन रहेको छ भने अब थप 17,400 किलोमिटर सर्किट प्रसारण लाइन बनाउनु पर्ने देखिएको छ। विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यशास्त्री भैरव बहादुर थापालाई। सङ्घीयता सबल बनाउने रणनीति सहितको 10 वर्षे रणनीतिक योजनाको अवधि कुन हो भनिएको छ र यो रहेको छ आर्थिक वर्ष 2077-78 देखि 2087-88। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्ष अघि 10 वर्षीय रणनीतिक योजना तर्जुमा गरी लागू गरेको र 10 वर्षीय रणनीतिक योजनाको अवधि 77-78 आवदेखि 87-88सम्म रहेको छ। काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल सिंह अर्थात् PL सिंहको निधन कहिले भयो? विक्रम सम्वत 2081 पुस 1 गते। 2049को निर्वाचनमा काठमाडौँ नगरपालिकाको मेयर भएका PL सिंहको पहलमा विक्रम सम्वत 2052मा काठमाडौँलाई महानगर घोषणा गरिएको थियो। भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतमलाई प्रदान गरियो। प्रत्येक 2 वर्षमा प्रदान गरिने यस पुरस्कारको राशि रु 50,000 र ताम्रपत्र रहेको छ। नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? सन्तोष कोइराला, विक्रम सम्वत 2081 पुस। अर्को प्रश्न छ, सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 77-78 देखि 87-88 प्रश्न दोहोरिएको छ। अर्को हेरौँ, डोनाल्ड ट्रम्पले 47औं राष्ट्रपतिको पदको शपथ ग्रहण र राष्ट्रपतिको पदभार ग्रहण कहिले गरे? र यसको जवाब छ जनवरी 20, 2025। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल बटन थिच्नुहोस्। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। अन्य यस्तै करेन्ट एफेयर्सको भिडियोहरूको लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद।